जय श्रीराम। सबै सनातनी साथीहरूलाई राम राम है त। आजको यो भिडियो अघिल्लो भिडियोकै सेकेन्ड पार्ट भनेर बुझ्दा हुन्छ। अब अस्ति प्राय मैले चर्चा गरेको विषयहरू चाहिँ पशुपतिमा किन घरिघरि 2-4 10 दिनमा 15 दिनमा मुसलमानहरू गएर पूजा गरेको जस्तो देखिन्छ, उनीहरूको आफ्नै धर्मको अनुसार पूजा गर्छन्। यसको कारण बुझ्नुहोस् है, म त्यहीँबाट जोडिँदैछु, बिस्तारै अगाडि बढाउँला। यसको कारण के हो भने यिनीहरूको प्रोपगन्डा तपाईँ हामी जस्तो क्षणिक मात्र सोच्दैन। हिन्दू सनातनीहरू जति रिल्याक्स हुन्छ नि, ए जे हो जे होगा देखा जाएगा भन्ने, यिनीहरू त्यसरी सोच्दैनन्। यिनीहरू 100, 200, 500, 1000 वर्ष पछिको चाहिँ यिनीहरूको टार्गेट फिक्स छ कि त्यो उनीहरूको कुरानले सिकाइदिएका छन्, त्यो टार्गेट त्यही हो। जसरी पनि यो पृथ्वी पुरै इस्लामिक कब्जा हुनुपर्छ, मुसलमानहरूले मात्रै यो पृथ्वीमा राज गरेको हुनुपर्छ, त्यो दिन मात्रै यिनीहरू मुक्त हुन्छन् अरे। त्यसको लागि बाँकी सबै धर्मलाई को इतिहास मेटाउनुपर्छ, त्यो सबै मान्छेहरू कन्भर्ट गर्नुपर्छ या मार्नुपर्छ जसरी पनि। त्यो टार्गेट अनुसार यिनीहरू बच्चैदेखि लागेको हुन्छ। अब त्यो पशुपतिमा किन गर्छन् भन्ने र एउटा कुरा ख्याल गर्नुभएको छ, त्यो पशुपतिमा त्यो उनीहरूले गरेको पूजा चाहिँ आफै भाइरल हुने होइन है, यिनीहरू भाइरल पनि आफै गर्छन्। बजाब्ते भिडियो क्यामेरा सहित क्यामेराम्यान लिएर गएका हुन्छन्।
यो दृश्य देख्दा पूर्ण रूपमा नियोजित दृश्य देखिन्छ।
तपाईँलाई म फोटो हाल्दैछु, भिडियो हाल्दैछु, त्यो क्यामेराम्यानले खिचेर एकदम राम्रो तरिकाले फोटो बनाउँछन्।
क्यामेराम्यानले पहिल्यै स्थान बनाएर मन्दिर अगाडि नै पारेर भिडियो बनाएको स्पष्ट।
किन थाहा छ? आजको 50 वर्ष 100 वर्षसम्म यिनीहरूको टार्गेट फिक्स छ। नेपाल सरकारसँग नागरिकता पनि पाउने भइसके, बच्चा जति जन्माए पनि सबैले नागरिकता पाउने भए, विदेशी, अफगानिस्तानी, बङ्गलादेशी, भारतीय जहाँको मुसलमान आएर पनि यहीँ बस्ने भए, यिनीहरू सबैले नागरिकता पनि पाउने भए, यहीँका चेलीबेटीहरूसँग विवाह गरेर धर्म परिवर्तन गराएर बच्चा जन्माएर त्यसलाई पनि नेपाल सरकारले नागरिकता दियो भनेपछि यिनीहरू आफ्नो टार्गेटमा, हाफ टार्गेटमा यिनीहरू पास भइसकेका छन्। अब यिनीहरूलाई नागरिकताको समस्या छैन। अब समस्या यिनीहरूलाई के छ भने अब यो भूमि चाहिँ मेरो हो, हामी त सदियौँदेखि यही नेपालमा बस्दै आएका छौँ, यो त सबै हामी हाम्रै हो भनेर आजको 100 वर्षपछि देखाउनको लागि आज खिचिएको यही फोटो भिडियोहरू 100 वर्ष 50 वर्ष जति वर्ष लाग्छ अब यिनीहरूलाई नेपालमा 70 80 50 भन्दा माथि पर्सेन्टेज पुग्यो ने बित्तिकै नेपाल कब्जा गर्छन्। र त्यसपछि जब तपाईँ हामी बोल्छौँ नि यो पशुपति त हाम्रो हो भन्दाखेरि उनीहरूले यस्तै भिडियोहरू देखाउँछन् कि यिनीहरू सब तथ्याङ्क एकदम सुरक्षित राख्दैछन्, भिडियो फोटोग्राफी भिडियोग्राफी गराएर ठाउँ ठाउँमा। 50-100 वर्षपछि चाहिँ जब हामी प्रश्न सोध्छौँ कि यो त पशुपतिनाथ हाम्रो पूजा गर्ने स्थल हो भन्दाखेरि यिनीहरू त्यही भिडियो फोटोको आधार बनाएर मुद्दा लड्छन् अन्तर्राष्ट्रिय अदालतमा। सबै ठाउँमा जज सज यिनीहरूको सब आफ्नै मान्छे हुन्छन्, त्यति बेलासम्म त बनाइसकेका हुन्छन्, नागरिकता पाएर यिनीहरू बजाब्ते बसिरहेको हुन्छन्। 100 वर्षपछिको स्थिति सोध्नु न हो। त्यसपछि चाहिँ यिनीहरूले फेरि प्रमाणित गर्दैछन् कि यही फोटो भिडियो देखाएर लौ हेर 100 वर्ष पहिलेको भिडियो हो, यहाँ त पूजा गरिरहेछन् त यिनीहरू मुसलमानहरू, आखिर अर्थात् पारी पशुपति थिए, वारी चाहिँ मस्जिद थियो अरे, यिनीहरू प्रमाणित गरेर जित्छन् है। देश कब्जा गर्ने यिनीहरूको रणनीति खास यसरी हुँदैछ। अब अर्को पक्ष पनि मलाई एउटा जोड्न मन लाग्यो, यिनीहरू भारतको बढी किन विरोध गर्छन् भनेर यस्ता जिहादीहरूको पछि लागेर हाम्रो नेपालका पनि केही सन्की पागल मनोरोगीहरू छन् के, जो सानैदेखि कम्युनिस्ट नेताहरूका भाषण सुन्दा सुन्दै ठुला भएको हो। तर उनीहरूले अब अहिले चाहिँ केपी ओली प्रचण्डको चाहिँ विरोधमा आए स्थिति हेरेर, तर उनीहरूले भाषण चाहिँ उनीहरूको दिमागमा त्यही प्रचण्ड र केपी ओलीले सुनाएकै भाषणहरू यिनीहरूको दिमागमा घुमिरहेछन् र त्यही भारत विरोध गर्दा गर्दै यिनीहरू मुस्लिम प्रेमी भएको कि यिनीहरू मनोरोगी हो। खास एउटा तथ्याङ्क तपाईँलाई म अझ बताउँदैछु है त। हाम्रो देशमा सबभन्दा बढी भारतको विरुद्ध बोल्ने नेताहरूमध्ये कसलाई चिन्नुहुन्छ? जनयुद्धपछि चाहिँ, जनयुद्धको बेला वा जनयुद्धपछि सबभन्दा बढी बोल्ने बाबुराम भट्टराई र प्रचण्ड होइन हो। त्यही प्रचण्ड र त्यही बाबुराम भट्टराईलाई पालेको भारतीय कम्युनिस्टले हो। थाहा छ नि सब, आज त कसैलाई कुनै भेद छैन, सबैलाई थाहा भइसक्यो। भारतीय कम्युनिस्ट अर्थात् राहुल गान्धी परिवारहरूले, सोनिया गान्धी परिवारहरूले यही प्रचण्ड बाबुरामलाई पालेर हतियार दिएर नेपालमा त्यत्रो विध्वंस मचाउन गरायो, मन्दिर भत्काउन लगायो, पुजारी मार्न लगायो र चर्चको फेरि निर्माण गर्न लगायो। रोल्पामा जनयुद्धकालमै अरू मन्दिर भत्काउने, पुजारी मार्ने, तर रोल्पामा त्यही बेलादेखि चर्च निर्माण गरेर यिनीहरू क्रिस्चियन धर्मलाई अगाडि बढाउन थालेका थिए। त्यहाँका मगर दाजुभाइहरूले भूमि पूजा गर्ने ठाउँमा भत्काएर त्यहाँ चर्च बनाएको यही प्रचण्ड बाबुरामले हो है। अब भारतीय यिनीहरूले भन्छन् त बाबुरामले त के अरे सुरुङ मार्ग खनेर युद्ध गर्नेसम्म भन्थ्यो होइन, के गरे यिनीहरूले? त्यही भारतीयबाट प्रचलित रहेछन् भन्ने कुनै शङ्का छैन नि अब कसैलाई हामीलाई।
अब रह्यो केपी ओली। त्यसपछि भारतलाई गाली गरेर सबभन्दा हाइलाइट र केपी बा I love you भनेर जनतालाई भन्न लगाउने कसले हो? यही केपी ओलीले होइन, अहिलेको हाम्रो वर्तमान प्रधानमन्त्री। यो कहिलेदेखि हाइलाइट भएर बहुमत पनि पायो भने जति बेला हाम्रो संविधान बन्दै थियो नि, संविधान बन्ने बेलामा मधेसीहरूले, मधेसी दलहरूले है नाकाबन्दी गरेर संविधानको विरुद्ध चाहिँ उनीहरूले आन्दोलन गर्दै थिए। त्यति बेला यही केपी ओली भारतले, मोदीले, योगीले हाम्रो नेपालमा नाकाबन्दी गर्यो भने अन्तर्राष्ट्रियसम्म खबर फैलाए, हाम्रो संविधान बन्न दिन्न भनेर। संविधान बनाएपछि ए हिन्दू राष्ट्र हटाएको संविधान है, त्यति बेला मोदीकै विरोध गरेर केपी बा I love you सम्म नेपाली जनताहरूले यिनलाई भगवानै बनाएको थियो कि केपी ओलीलाई। हामी त्यही नेपाली जनता हौँ। मोदीले त्यति बेला संविधान बन्न दिएको थिएन अरे है, यही केपी ओलीको अनुसार। भनेपछि संविधान बनाए, संविधान बनाएपछि दीपावली पनि मनाए। के को खुसीमा? हिन्दू राष्ट्र हटाएको खुसीमा दीपावली मनाए है, धर्मनिरपेक्ष गराएको खुसीमा दीपावली मनाए। यही केपी ओलीका झोलेहरूले मनाउन लगाएर कन्फ्युज गराएर तपाईँ जम्मै नेपालीहरू आज त सबै दोषी छन् के। जसले जसले त्यो दिन त्यो रात चाहिँ बेमौसमी दीपावली मनाएको थियो नि संविधान बनाएको दिन, सबै दोषी छन् कि आजको यो अवस्था हेर्दाखेरि। यो केपी ओलीले चाहिँ भारतलाई गाली गरेर यिनीहरू चाहिँ हाइलाइट भएको होइन, यिनीहरू राजा भएको होइन, राजा बनाएको होइन त्यो केपी ओलीलाई हो। सबै दोषी छन्, कोही निर्दोष छैन त्यो दीपावली मनाउने। किनभने केपी ओलीले भारतलाई गाली गरेकै भरमा यिनलाई चाहिँ राजनेता देशभक्त मान्ने नेपाली नै हुन् के। आज फेरि केपी ओली वा प्रचण्डले 2 दिन 4 दिन लगातार भारतलाई गाली गरिदियोस्, मोदीलाई गाली गरिदियोस्, यिनीहरूको औकात पुग्दैन र हो, नभए अहिलेसम्म गरिसक्थे। फेरि प्रचण्ड र केपी बा I love you भन्ने नेपाली जनता नै उफ्रिन्छन् कि तिनीहरू मनोरोगी हो, उनीहरू मनोरोगी हो के। त्यो बच्चैदेखि त्यही भाषण, भारत विरुद्ध भाषण सुन्दा सुन्दै यिनीहरू हुर्केका, उनको दिमागमा अझै पनि भारत विरुद्ध नै छ के दिमागमा। अब आम त्यसपछि यिनीहरूले यस्तो गरेको किन छ भने भारतीय कम्युनिस्ट जसले सोनिया गान्धी है, जसलाई हाम्रो राजा वीरेन्द्रले पशुपतिनाथ दर्शन गर्न जाँदा भारतीय मूलकै पुजारीले सोनिया गान्धीलाई पशुपतिमा छिर्न दिएन। उसले राजालाई फोन गर्यो, राजाले यो धार्मिक कुरा हो, तपाईँकै भारतीय पुजारीले रोकेको छ भने म यसमा के गर्न सक्छु, यो धार्मिक मामिलामा म बोल्दिनँ भन्यो। त्यसको रिसमा यो सोनिया गान्धी, राहुल गान्धी परिवारले र भारतीय कम्युनिस्ट है, यिनीहरू भारतीय कम्युनिस्टका जन्मदाता हुन् भारतमा, यिनीहरूले राजपरिवारलाई विध्वंस मचाए र यही राजपरिवार हिन्दू राष्ट्र हटाएर यही प्रचण्ड र ओलीलाई राजा बनाएको त्यही भारतीय कम्युनिस्टले हो के, जसको विरुद्ध यो कङ्ग्रेस, यो के अरे कम्युनिस्ट र केपी ओली बोलेर हिरो भएको हाम्रो देशमा है। मोदीको विरोध किन सबै गर्छन् भने मोदी त छ त, तपाईँको आज गएको छ जापान है, त्यो थाहा छ तपाईँहरूलाई, न्युज हेर्नु होला। जापानिज नागरिकले मोदीको अभिनन्दन गर्दा के अरे गायत्री मन्त्रले स्वागत गरेको थियो है। जापानिजलाई पनि गायत्री मन्त्र पढ्न बाध्य गरायो है मोदीले। यस्ता अन्तर्राष्ट्रिय अदालतमा यस्ता गायत्री मन्त्र पढाएको र हर हर महादेव र जय श्री राम गर्न लगाएको त मोदीले 11 वर्ष भइसक्यो के। यो कुरा नेपालमा बस्ने भारत विरोधी भन्ने है, भारत विरोधी होइन उनीहरूको, भारतका फेरि कम्युनिस्ट प्रेमी हुन्। भारतका मोदी, योगी र आरएसएस विरोधी मात्र जुन छ नि हाम्रो नेपालमा दोगला हिन्दूहरू र उनलाई उचाल्ने यी जिहादी मुसलमानहरू, यो सबैको मोदी किन खट्किएछ भने हिन्दूलाई, हिन्दू धर्मलाई मोदीले टपमा लगिरहेछ, अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउँदैछ। हो, त्यो भयो भने यो देशमा फेरि हिन्दू राष्ट्रको आवाज ठुलो हुन जान्छ, भारत पनि हिन्दू राष्ट्र हुन जान्छ भनेर यिनीहरू डराएर मोदी, योगी, आरएसएसको विरोध चाहिँ नेपालमा पनि गराइरहेका छन्। आज कहिलेकाहीँ फिलिस्तिनको सपोर्टमा हाम्रो देशमा नारा जुलुस हुन्छ है। म त्यो कुकुरहरूलाई के भन्छु भने फिलिस्तिनको तिमीहरूलाई माया लाग्छ, अफगानिस्तान, बङ्गलादेश, पाकिस्तानमा हिन्दूहरूलाई मारेको माया लाग्दैन? तिमीहरू नरपिशाच हो के, तिमी सालाहरू राक्षस हो के। साथीहरू, भिडियो धेरै लामो, फेरि 9-10 मिनट भइसक्यो, मलाई लाग्छ यसको तेस्रो पार्ट पनि बनाउनु पर्छ। आजलाई यति नै है साथीहरू। जय श्रीराम, जय सनातन धर्म, हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।